अरे म पार्टीको कार्यकर्ता होइन भनेर माटोको टिका लाउँछ आज तपाईँ।
होइन, त्यो माटो साटो मलाई जान्दिनँ, माटोमै हामी हुर्केर यहीँ खाएको हो। हजुर होइन, म माटो टिका लगाइरहेको भने किन लाउने नि?
होइन, माटोको टिका लाउनुहोस् आज, अहिले लाउनुहोस् न ल, सारा जनताको अगाडि
म अहिले लाउँदिनँ, हेर्नुहोस्, अहिले लाउँदिनँ, लाउनु पर्ने बेला लाउँछु, अहिले लाउनु पर्दैन हेर्नुहोस् होइन। धन्यवाद तपाईँलाई त्यो भन्नुभएकोमा।
तर राजसभाको कार्यकर्ताले माटोको टिका लाउँदैन।
ल हेर, यसरी हो,
मैले अहिले यो सारा जनताको कठघरामा हुनुहुन्छ तपाईँ, अनि यो भिडियो हेरिरहेको सारा जनताले यत्रो जनताको अगाडि तपाईँ कठघरामा हुँदा तपाईँको मट्टीको कसम खानुहुन्छ भने खानुहुन्न भने भरे कहाँबाट कसम खानुहुन्छ तपाईँ?
सारा जनताले हेर्नु होला नेपालमा। होइन,
सुटुक्क कोठाभित्र पसेर जनताको कठघरामा हुन्छ तपाईँ।
सुन्नु न, म पशुपतिको कसम चाहिँ खान सक्छु, पशुपतिको कसम खाएर भनिदिन्छु।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता रामशरण चौलागाई। रामजी, यहाँलाई स्वागत।
धन्यवाद।
बालेन शाह भावी प्रधानमन्त्री अरे, तपाईँ यसलाई मान्नुहुन्छ?
अब यो त हेर्नुहोस्, भदौको 23 र 24 गतिको आन्दोलनले नै मानेको हो नि, मैले किन नमान्नुहोस्?
मानेको थियो, तर त्यति बेला बालेन शाह मान्नु भएन नि प्रधानमन्त्री बन्नलाई।
त्यतिखेर मान्न पनि हुन्न थियो। किन हुन्न थियो भन्दाखेरि त्यतिखेर यो देश जलिरहेको अवस्थामा जस्तै तपाईँको क्षणिक प्रधानमन्त्री उहाँले चाहनुहुन्न थियो नि त देशलाई विकास।
किन हुँदैन थियो? किन हुँदैन थियो? अनि तपाईँको देशलाई दुखेको बेला, समस्या परेको बेला चाहिँ पन्छिएर मलाई चाहिँदैन हुँदैन भागेर लुकेर चाहिँ हुन्थ्यो त? के जब सुख पर्दा चाहिँ साथी, दुःख पर्दा टाढिन्छ भने त्यसको अर्थ के रहन्छ? देश जलिरहेको छ, देश भत्किएको छ, त्यति बेला चाहिँ देश बनाउनलाई सम्हाल्नलाई आउनुपर्ने कि त्यसको चाहिँ अहिले चाहिँदैन, पछि देश बनिसकेपछि देशलाई चाहिँ समस्या तरिसकेपछि प्रधानमन्त्री बन्छु भनेर आउने हो त?
ठिक छ, यो कुरा तपाईँको प्रश्नलाई धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। यसमा के छ भन्नुहुन्छ भने तपाईँ हामीले चाहेर हुने होइन, आम जनताले जे चाहेको छ त्यो हुने हो।
त्यसमा चाहेकै थियो त, जेनजीले प्रधानमन्त्री बन्नुहोस् भनेकै थियो त। कसले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बन्न कसले रोक्थ्यो त्यति बेला?
सुन्नु न, बालेन शाह कुन कुन लेभलमा टेकेर प्रधानमन्त्री बन्यो?
तपाईँले रोक्नुहुन्थ्यो?
जेनजी साथीहरूले के भन्नुभयो त्यतिखेर थाहा छ?
सुशीला कार्की कुन संविधानको कुन धारामा टेकेर प्रधानमन्त्री हो?
थिएन नि, बन्ने होइन नि उहाँ।
त्यस्तै बालेन शाह पनि यो अन्तरिम सरकारमा जान सक्थ्यो क्या। सुशीला कार्की अहिले कुन संविधानको कुन धाराको कुन उपधारामा टेकेर प्रधानमन्त्री बन्नु भएको छ, त्यसरी नै बालेन शाह पनि बन्न सक्नुहुन्थ्यो, होइन र?
त्यतिखेर कुनै धारा चाहिन्थ्यो, देशलाई विषम परिस्थिति आउँदाखेरि बनेको हो।
हो, चाहिँदैन थियो, चाहिँदैन थिएन, बालेन प्रधानमन्त्री बन्न सक्थ्यो नि त, किन बन्नु भएन उहाँ?
सुन्नुहोस्, बालेन बन्न सक्दैन थियो, उहाँ भनेको एउटा युवा हो, जोस र केही गर्छु भन्ने लङ टर्म जानको लागि देशलाई 5 वर्ष शासन गर्नको लागि चाहिँ उहाँ प्रधानमन्त्री हुन चाहनुभएको व्यक्ति हो नि त।
किन अनि किन उहाँ किन प्रधानमन्त्री बन्नु भयो त्यति बेला?
अनि तपाईँको 4 दिन 2 महिनामा चाहिँ तपाईँ राजीनामा दिएर हिँड्ने प्रधानमन्त्री चाहे होइन नि बालेन शाहलाई।
4 दिन हो चाहे 2 महिना चाहे के मान्छेलाई समस्या पऱ्यो देशलाई।
आम जनताले खोजेको यसै गरी तपाईँको भोलि त्यही हुन्थ्यो।
सुन्नु न, देश चाहिँ देश छेनभरमा यहाँ विदेशीले हाइज्याक गर्न सक्थ्यो, जे पनि हुन सक्थ्यो, एक सेकेन्डको निर्णयले देशै चाहिँ हाइज्याक हुन सक्थ्यो।
सुन्नुहोस् न, भोलि त्यही हुन्थ्यो क्या देशमा?
त्यस्तो अवस्थामा चाहिँ बालेन तर्सेर भाग्ने होइन? यहाँ त भारतले पनि लिन सक्थ्यो, चाइनाले लिन सक्थ्यो, अमेरिकाले हाइज्याक गर्न सक्थ्यो, युरोप कुनै पनि शक्तिशाली देशले देशलाई हाइज्याक गर्न सक्थ्यो नि, देश चाहिँ नेतृत्वविहीन भइरहेको बेलामा होइन? त्यो अवस्थामा चाहिँ म त सक्दिनँ, म त हुँदिनँ, म त चाहिँ 6 महिनाको लागि प्रधानमन्त्री बन्दिनँ, म त तपाईँ 5 वर्षको लागि बन्ने हो भनेर पन्छिने। अनि तपाईँको त्यही 6 महिनाकै कालमा चाहिँ नेपाललाई चाहिँ हाइज्याक गरेर कुनै देशले लगिदिएको हो भने कहाँबाट बन्थ्यो प्रधानमन्त्री 5 वर्षको लागि? बन्थ्यो?
त्यस्तो सम्भव थिएन। हेर्नुहोस्, देशलाई लानलाई, हाइज्याक गरेर लानलाई सम्भव थिएन।
किन थिएन? तपाईँ राजनीति बुझ्नै भएर रहन्छ, तपाईँ राजनीति बुझ्नु भएर रहन्छ रामचरणजी।
होइन, बुझ्नु तपाईँले भएको थिएन होला। देशमा सेना थियो, प्रशासन थियो, तपाईँको सारा अरू जनता त थिए नि त। त्यति सजिलो हाइज्याक गर्नलाई कुनै देशले एउटाले भनिदिँदैमा हाइज्याक हुन्छ देश? देश नेपालै हो, नेपालै रहन्थ्यो नि, त्यो हुँदैन थियो नि। त्यस कारणले गर्दाखेरि तपाईँको विषयले गर्दाखेरि बालेन शाहजीले जो गर्नुभयो त्यतिखेर राम्रो गर्नुभयो भन्ने मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, आम जनताले पनि त्यही बुझिरहेको छ अहिले।
होइन, देशमा सेना थियो, थुप्रै थियो, तर भेनेजुएला हेर्नु भएन त्यहाँनिर।
हेर्नुहोस्,
भेनेजुएलामा चाहिँ नि सुतेकी ठाउँबाट राष्ट्रपतिलाई टपक्क चिल्ले कुक एउटा चल्ला टिपेर लगेको जस्तो लग्यो नि त। के नेपाल त्योभन्दा खतरा थियो? नेपाल बचाउन सक्थ्यो?
सुन्नुहोस्, नेपाल एउटा अहिले पनि वीर गोर्खालीको देश भनेर चिन्छ दुनियाँले। नेपालमा अझै पनि डर छ तपाईँको, धेरै मान्छेहरूलाई डर छ। नेपाल विश्वमा कलियोको सेना 1 नम्बर सेना नेपाली नै हो।
आजको दिनमा पनि बेलायतको महारानी जस्तोलाई चाहिँ नि नेपाली सेनाले सुरक्षा दिन्छ, यो कुरा किन नबुझ्ने?
सुरक्षा दिन्छ, सुरक्षा दिन्छ कि त्यो कुरा अलग कुरो हो कि यता बालेनजीको कुरा गर्दैछु कि मैले, रामशरणजी।
भनेपछि बालेनजीकै मैले जोडेको हो नि, देशमा तपाईँको सेना थियो, प्रहरी थियो, सबै कुरा थियो, जनता थियो, अनि यी दुई चारजना
होइन, प्रहरीलाई हायल कायल बनाएर हतियार खोसेर होइन यहाँ त्यस्तो अवस्थामा पुर्याइएको थियो, सडक विस्फोट बनाइएको थियो।
त्यो चाहिँ कसले गरेको थियो त? त्यो चाहिँ कसले गरेको थियो त? त्यो कुरा भनौँ, कसले गरेको थियो भने यिनै अहिले सरकारमा चाहिँ त्यतिखेर भएका केपी ओली, रमेश लेखक लगायतका आर्जु देउबा लगायतले, गगन थापाहरू यस्ता व्यक्तित्वले गर्दाखेरि त्यो भएको थियो, त्यो गरेको थियो।
त्यो त तपाईँलाई थाहा होला नि, कसले गरेको थियो भन्नुहोस् तपाईँ कसले गरेको थियो तपाईँ भन्नुहोस्। अब भएको थियो भने किन कारबाही नगरेको त? अहिले कारबाही गर्नु न, केपीलाई कारबाही गर्नु, रमेश लेखकलाई कारबाही गर्नु, उनीहरूले गरेको हुनु भने
कारवाही गर्नलाई सुन्नु न, अहिलेको सरकारै यिनीहरू मार्फत आएको हो नि त यार, यिनीहरू मार्फतै आएको, यी पुरानो मार्फत आएको हो नि अहिले सरकार, किन होइन न?
को मार्फत आयो, कसरी मार्फत आयो भन्दै हुन्छ तपाईँ? जेनजीली विद्रोहपछि आएको सरकार होइन, त्यसमा कारबाही गर्ने बालेन किन प्रधानमन्त्री बनेन?
त्यसो भने यो सरकारले किन गरेन त उसलाई कारवाही? सुन्नु न,
तपाईँको प्यारो बालेन शाहले, तपाईँ सुन्नु न, तपाईँको प्रिय बालेन शाहले प्रधानमन्त्री बनेर कारबाही गरे भयो नि त त्यति बेला।
मेरो प्यारो होइन, जनताको प्यारो हो। सुन्नुहोस्, मेरो प्रिय होइन, सारा जनताको चर्चित मेयर हुनु नि।
किन पन्सिनु भयो, किन भाग्नुभयो, किन डराउनु भयो?
सुन्नु न, बालेन शाह डराएकै होइन, डराएको भए आज झापामा चुनाव लड्ने किन गएको त?
नडराएर चाहिँ किन भाग्नुभयो त? प्रधानमन्त्री किन बन्न सक्नु भएन उहाँ?
हो यसै गरी आउनको लागि नि जनताले प्रत्यक्ष चाहिँ चुन्छन् नि, अनि आउँछन् नि उनी।
अहिले चाहिँ देशमा शान्ति अमन चयन भइसके पछाडि होइन अब चाहिँ प्रधानमन्त्री बन्नु खोज्ने, त्यति बेला जब देशमा जलिरहेको थियो त्यति बेला चाहिँ प्रधानमन्त्री नबन्ने, यस्तो पनि स्वार्थी हुन्छ?
सुन न, बालेन शाहलाई कसैले स्वार्थी भन्छ भने म मान्दिनँ।
किन भन्नु न तपाईँ?
कसरी स्वार्थी हुन्छ?
होइन, देशलाई समस्या परेर चाहिँ भाग्ने अनि देश चाहिँ शान्ति अमन चयन कायम भइसकेपछि चाहिँ प्रधानमन्त्री बन्छु भनेर आउने।
पत्रकारज्यू, तपाईँ कतैबाट के भएर प्रश्न गरिरहनु भएको छ त्यो म बुझ्न सक्दिनँ।
परिचालित होइन, म कोहीबाट परिचालित, म सबैलाई प्रश्न सोध्ने अधिकार राख्छु म।
होइन, त्यो त होइन, मैले आरोप लगाएको होइन तपाईँलाई। सुन्नु न, कतै तपाईँ ढल्किनु भयो होला भन्ने मेरो अनुमान हो।
तपाईँलाई प्रश्न सोध्ने एउटा अधिकार राख्छु म।
होइन, ठिक छ, त्यो राख्न पाउनुहुन्छ तपाईँले, तर कतै ढल्किनु भयो कि भन्ने मेरो अनुमान गर्न पाउँछु मैले। सुन्नु, अनुमान गरेको हो।
पाइन्छ, अनुमान गर्न पाइन्छ।
तर त्यतिखेर बालेन शाहलाई प्रधानमन्त्री बनाएर नि प्रत्यक्ष कार्यकारी भनेको थियो नि, त्यतिखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको थियो नि, तर यही सिस्टममा चाहिँ अहिले जानुभयो होइन। यो सिस्टममा पनि किन जानुभयो उहाँ भन्दाखेरि अहिले तपाईँ किन गएको त्यसो प्रत्यक्ष कार्यकारी माया भन्ने प्रश्न आउँछ यहाँ। सुन्नु, त्यो प्रश्नको म जवाफ दिन्छु तपाईँलाई। किन गएको भन्दाखेरि यो सिस्टममा पनि राम्रो मान्छे व्यक्ति भइदिएको भए त आज राम्रो गर्ने रहेछ नि त, कतिपय राम्रा व्यक्तिहरूले त राम्रो गरेका छन् नि त। अनि यो कुरा चाहिँ नहेर्ने, अनि बालेन शाह चाहिँ त्यतिखेर भाग्ने भनेर यो त फन्डामा चाहिएको हो नि। कसरी भाग्छन् बालेन शाह भन्नुहोस् न, कसरी भागेको बालेन शाह? त्यसो भए भागेको भए चुनावी मैदान किन आएको त? त्यसो भए जनताले हराइदियो भने त त्यस्तो हिम्मत छ भने लौ न, बालेन शाह राम्रो रहन्छ भने त यत्रो जनताको मत छ नि त।
ठिक छ, अब ठिक छ, ठिकै छ। ल, तपाईँले भनेको कुरामा आएँ मैले। झापा 5 चुनाव हुँदैछ, त्यहाँ चाहिँ घमासान प्रतिस्पर्धा हुँदैछ, विशेष चर्चा छ तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन्द्र शाहको चर्चा छ होइन। श्रम शक्ति पार्टीको उम्मेदवार र पूर्व माओवादी केन्द्रको उम्मेदवार रञ्जित तामाङ र समीर तामाङको चर्चा उत्तिकै छ। बाजी कसले मार्छ?
अब यसो छ, झापामा त त्यो त अब मैले मात्रै होइन कि आम जनताले नै भन्ने कुरो यही हो तपाईँको। सुन्नुहोस्, झापा 5मा चाहिँ नि हाम्रा बालेन शाहजीले 100% चुनाव जित्नुहुन्छ, त्यसमा दुई मतै छैन, यो तर्क गर्ने कुरै छैन है। अब तपाईँको जो जहाँसम्म तपाईँले हर्क साम्पाङजी, समीर तामाङजीको कुरा गर्ने
अनि जित्ने आधार भन्नु न पहिला, त्यता पनि जाउँला, समीर तामाङ र रञ्जित तामाङ जाउँला।
ठिक छ, बालेन शाहले जित्ने आधार खोज्नुभयो हो हजुरले, ठिक छ।
हजुर हजुर।
बालेन शाहले चाहिँ जित्ने आधारहरू चाहिँ जसलाई नेपालमा मेयर भन्ने कुरा के हो, मेयरले के के गर्छ भन्ने नै थाहा थिएन र जति पनि मेयरलाई चाहिँ पाठ सिकाइदिनु भयो उहाँले नेपालमा। सुन्नुहोस्, पहिलो कुरा
भनेपछि तपाईँको काठमाडौँ महानगरपालिकाभित्र रहेका गरिब दिनदुखीहरूको ठेला खोसियो, मकै पोल्दीहरूको भाँडा फालिसकियो, अब झापातिर गएर फाल्ने विचारले हो जिताउनु पर्ने?
होइन, त्यसो गरेको होइन, यो बिल्कुलै गलत कुरा गर्दै हुनुहुन्छ तपाईँ।
कसो गरेको भन्नु न, यो के मैले झुटो बोलिरहेको छु?
होइन, तपाईँले झुटो बोलेको होइन, तपाईँले यो कतिपयले फन्डा गरेको कुरा तपाईँले बोल्नुभयो।
बालेन शाहको नेतृत्वमा यहाँको ठेलागाडा फालिएकै होइन, होइन, मकै पोल्नेहरूको खोसिएकै होइन, होइन, मैले झुटो बोलेँ होइन?
सुन्नु न, हजुरले झुटो बोलेको
यहाँ चाहिँ नि ठेलागाडाहरूलाई मजाले ससम्मान व्यापार गर्न दिएको छ, खोसिएको छैन।
हो,
महानगरको कार्यालयभित्र चाङ लागेकै छैन ठेलागाडाको, होइन, खोसिएको।
त्यसो भन्नेको होइन, एउटा क्राइटेरिया हुन्छ, त्यो एरियाभित्र चाहिँ तपाईँहरू बस्नुहोस् र त्यहाँनिर चाहिँ तपाईँको काम गर्नुहोस् भने हो।
खै त क्राइटेरिया तोक्नु पऱ्यो नि, क्राइटेरिया तोक्नु पऱ्यो नि त रामशरणजी।
त्यो तोक्दिने सरकारले हो नि, बालेन शाहले हो र? नेपालमा कानुन संविधान कसले बनाउँछ नि?
खोस्न सक्नेले क्राइटेरिया बनाउन सक्दैन।
सांसदले होइन, प्रधानमन्त्रीले होइन, अनि प्रधानमन्त्री मातहतमा रहन्छ होइन।
अनि कुन चाहिँ धाराको, कुन चाहिँ विधानको, कुन चाहिँ संविधानको, कुन चाहिँ कानुनमा टेकेर चाहिँ खोसियो त? यदि खोज्न सक्छ भने उसले क्राइटेरिया तोकेर स्थानीय सरकारले क्राइटेरिया तोक्न सक्छ क्या। रामशरणजी, तपाईँलाई ज्ञान रहन्छ।
ठिक छ, ठिक छ, एकदम होइन, ज्ञान तपाईँलाई म दिन्छु, तपाईँ प्रश्नको उत्तर दिन्छु नि म, भन्नुहोस् न पहिले।
यहाँ सुन्नु, म तपाईँलाई भन्दैछु, स्थानीय सरकारले क्राइटेरिया बनाएर, एउटा विधान बनाएर, एउटा नियम कानुन बनाएर तपाईँको स्थानीय हाट बजार मेलामा अथवा ठाउँमा चाहिँ यो एरियामा यति बजेसम्म व्यवस्थित तरिकाले चाहिँ यो चाहिँ फुटपाते व्यापार गर्नु अथवा ठेला व्यापार गर्नु अथवा व्यवस्थित तरिकाले यति बजेदेखि यतिसम्म यो एरियामा भनेर दिन सक्छ नि। तर त्यो एउटा विकल्प नदिकन चाहिँ भक्का भक् खोज्ने चाहिँ को हो?
ठिक छ, तपाईँले कति राम्रो प्रश्न गरिदिनु भयो यार, मैले चाहिँ सबैलाई छर्लङ्ग पार्ने मौका पाएँ, धन्यवाद तपाईँलाई।
प्लिज।
तपाईँले कुन चाहिँ कानुनमा टेकेर चाहिँ यी मकै पोल्नेहरू, यी चाहिँ गरिब पीडितहरूलाई चाहिँ खोसेर चाहिँ तपाईँ यो चाहिँ बालेन शाहले गर्नुभयो भनेर सोध्नुभयो नि,
होइन, तपाईँले केन्द्र सरकारले नियम कानुन बनाउँछ नि त, क्राइटेरिया तोक्ने भन्नुभयो, त्यो बेला मैले सोधेको, त्यसको ऊ मात्रै हो।
त्यसको जवाफ दिइहाल्छु नि म। यो नेपालमा सुन्नुहोस्, एउटा बालेन शाहको कुरा गरिरहँदा एउटा मेयरको जुन सम्भावित पहिले नै कानुन बनाएको कुरालाई पालना गरे बालेन शाहले, पहिलो कुरा बुझ्न जरुरी छ आम नेपाली जनता, दाजुभाइ तथा दिदीबहिनीहरू।
अनि स्थानीय सरकार आफैले पनि केही कानुन बनाउन सक्छ है।
अनि त्यो कानुन कसले बनाएको थियो भन्दाखेरि यिनै केपी ओली, शेरबहादुर देउवा, यिनै प्रचण्डहरूले बनाएको कानुन होइन यो।
स्थानीय सरकार सुन्न, त्यो होइन, सुन्न सुन्न, स्थानीय सुन्नु न
अनि कुन कानुनले चाहिँ सार्वजनिक जग्गामा त्यहाँ बस्नु भनेर अधिकार दिएको हो? अनि किन बसेको त त्यो अधिकार नदिए ठाउँमा त?
रामशरणजी,
अनि अधिकारले कानुन सम्मतै काम गर्नु बालेन शाहले नि।
स्थानीय सरकार सञ्चालन ऐन तपाईँले पढ्नु भएको छ? तपाईँले स्थानीय सरकार सञ्चालन ऐन पढ्नु भएको छ?
ऐन पढेको छु नि, किन पढेको छैन?
स्थानीय सरकार सञ्चालन ऐन पढ्नु भएको छ?
राम्रोसँग पढेको छु।
त्यसमा कुन धाराको स्थानीय सरकार सञ्चालन ऐनको कुन धाराको कुन उपधारामा टेकेर चाहिँ यो काम गरियो त ठ्याक्कै भन्नुहोस् त आज। ल पढ्नु भएको छ भन्नुहोस् त।
त्यसो भए कुन धारा कुन उपधारामा टेकेर चाहिँ यो तपाईँको पहिले लागू गरियो त भने क्या?
अनि तपाईँ भन्नु न।
केपी ओली, प्रचण्ड लगायत तपाईँको शेरबहादुर देउवाहरूले कुन कानुनको कुन धारामा, स्थानीय सरकारको कुन धारामा टेकेर चाहिँ यसरी बस्न दिनु भनेको छ? त्यसो भए अनि कुन धारामा टेकेर त्यही कानुन थियो 2000 चाहिँ तपाईँको 33 देखिको कानुन जुन रोड बढाउने कुरा त्यो चाहिँ सरकारले मुआब्जा दिएर चाहिँ हटाएको कुरा, अनि
भनेपछि अब गरिब दिन दुखीले ठेलामा व्यापार गरी खान नपाउने होइन, दुई घोक्रा मकै पोलेर खान नपाउने।
किन नपाउने? पाउने नि, यत्र जग्गा जमिन बाँझो छ, सरकारले दिनु पर्यो नि यार।
अब
यो त बालेनले दिने कुरा हो र?
खै त दिएको यो बालेनले दिन्छ।
बालेनले त आफ्नो काम गरेको हो नि,
राम्रो, तपाईँले स्थानीय सरकार ऐन थाहा रहन्छ, यो स्थानीय सरकारले नै उपलब्ध गराउने हो होइन।
बालेनले दिने कुरा दिएको छ त, अनि जनता सारा खुसी छ नि त।
व्यवस्थापन गर्ने स्थानीय सरकार, बालेनले मात्रै होइन, स्थानीय सरकार जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो स्थानीय उमा चाहिँ स्थानीय तहमा चाहिँ त्यो लागू गर्न सक्छ।
नदिने कुरा लिएर आएर बालेनले कहाँबाट दिने बनाएर भन्नु न?
यहाँ यो बनाउने, यहाँ यो हाट बजार लगाउने, यहाँ यो ठेला व्यापार गर्ने अथवा यो यहाँ सब्जी व्यापार गर्ने, त्यो स्थानीय सरकारले बनाउने हो, केन्द्र सरकारले बनाउँदैन होइन। यो चाहिँ यो केन्द्र सरकारले गर्ने होइन, स्थानीय सरकारले नै गर्ने हो। तपाईँलाई ज्ञान रहन्छ।
होइन, ज्ञान चाहिँ कसलाई नभएको भन्ने कुरा तपाईँ बुझ्नुहोस्, ज्ञान चाहिँ कसलाई नभएको भन्ने कुरा तपाईँले बुझ्नुहोस् राम्रोसँग।
हजुर हजुर,
यदि त्यो ज्ञानै मलाई रहेछ भने यो चाहिँ यो नियमले चाहिँ यो चाहिँ कसले बनाइदिएको हो त? यो मेयर बन्न पाउने, मेयरले चाहिँ कार्यकारी हुने भन्ने कुरा नियम चाहिँ कसले बनाएको?
यो त सङ्घीयता आइसके पछाडि, सङ्घीयता आइसके पछाडि
त्यो मलाई ज्ञान नभएर बनाएको? त्यो ज्ञान नहुनेले बनाइदिएको हो त्यो? ल मलाई त ज्ञान रहेछ, ज्ञान नहुनेले बनाएको यो। अनि त्यसो भए बालेनको उसमा त कानुन रहेछ, सबै कुरा रहेछ त, अनि बालेनले किन त्यसो गर्न पाएको त?
तपाईँको पार्टीको पनि त मान्छे रहेछ।
सुन्नु न, मेरो पार्टी को छ? म पार्टीमै छैन।
तपाईँ रास्वपाको मान्छे होइन त?
को कसको?
तपाईँ रास्वपाको,
म कसै राष्ट्र मान्छे भएँ? सत्य तथ्य कुरा गर्ने म एउटा कसैको पनि होइन, म अहिलेसम्म कुनै पार्टीको मान्छे होइन।
तपाईँ रास्वपाको होइन?
तपाईँ होइन नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
मट्टीको कसम छोरो भन्नु रास्वपाको मान्छे होइन भन्नुहोस्। मट्टीको टिका लाउनुहोस् त, माटोको टिका लगाएर होइन त माटोमै माथि हुनुहुन्छ, तपाईँ माटो माथि हुनुहुन्छ, माटोको टिका अनि ठिक छ, मैले माने, तर माटोको टिका लगाएर म कुनै पनि पार्टीको कार्यकर्ता होइन, टिका लाउनुहोस् त सक्नुहुन्न, हिम्मत छैन।
ए बाबा, म यहीँ बसिरहेको छु त छुनै, म यही जमिनमै बसिरहेको छु। म कुनै पार्टीको सदस्य भेटाउनुहोस् न, खोज्नुहोस् न यार, अब खोज्नुहोस् न। सही माटोको टिका लगाइराखेको खेलिराखेको म एउटा किसानको छोरो हो यार, यसमा दुई मत छैन।
हो, तपाईँ रास्वपाको कार्यकर्ता
ल हेर, तपाईँले भन्दै हुन्छ, जनताले भनिदिनु पर्दैन होइन, होइन, त्यो कुरा गर्नु परेन।
होइन भने माटोको टिका लाउनुहोस् त, होइन भने माटोको टिका लाउनु।
सुन्नुहोस्, म एउटा स्वतन्त्र एउटा व्यक्ति हो, एउटा जनता हुँ
रामशरणजी, मैले के भन्दैछु, तपाईँ जनता हो, मैले माने, तर म पार्टी होइन, म माटो के अरे म पार्टीको कार्यकर्ता होइन भनेर माटोको टिका लाउँछ आज त, होइन माटोको टिका लाउनुहोस् आज,
होइन। हजुरले त्यो माटोमा ऊ गर भन्ने बित्तिकै मैले मान्नुपर्छ भन्ने त छैन नि, मेरो पनि अधिकार छ नि त। होइन, त्यो माटो साटो मलाई जान्दिनँ, माटोमै हामी हुर्केर यहीँ खाएको हो हजुर। होइन, म माटो टिका लगाइरहेको हो नि, किन लाउने नि?
अहिले लाउनुहोस् न ल, सारा जनताको अगाडि
म अहिले लाउँदिनँ, हेर्नुहोस्, अहिले लाउँदिनँ, लाउनु पर्ने बेला लाउँछु, अहिले लाउनु पर्दैन हेर्नुहोस् होइन। धन्यवाद तपाईँलाई त्यो भनिदिएकोमा।
तर रास्वपाको कार्यकर्ताले माटोको टिका लाउँदैन
ल हेर, यो सुन्नुहोस् न, रास्वपाको कार्यकर्ता कहीँ पनि प्रमाणित भएछ भने त्यस दिनदेखि भन्नुहोस् न मलाई, रामशरण चौलागाईलाई कुनै पार्टीको कार्यकर्ता होइन।
होइन। होइन, त्यही प्रमाणित सुन रामशरणजी, मैले त्यही कुरो प्रमाणित गर्नलाई त मट्टीको कसम खानुहोस् भन्दैछु त,
सत्य तथ्य कुरालाई हामीले ल्याउने मान्छे हो हामी। त्यो खान्न म त्यो कसम, हेर्नुहोस्, म खाँदिनँ, म खाँदिनँ नि।
किन खानुहुन्न?
जुन जस्तो चाहिँ तपाईँको अहिले कुनै पार्टीहरू मट्टीका छन्, कुनै ढुङ्गाका छन्, कुनै इँटाका छन्, त्यो मैले एउटा माटोको मात्र टिको लाउने हुँदाखेरि त्यो अनर्थ लाग्छ कि।
म पार्टीतिर गइनँ, प्लिज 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 प्लिज, त्यो नजानुहोस्, त्यो नजानुहोस्, म पार्टीतिर गइनँ, किन माटो भनेको धरती हो होइन, धरतीको कसम खानु भनेको मैले, धरतीको कसम खानु भनेको मैले।
धरती हो, म धरतीमै टेकेको छु, धरतीलाई ढोक्छु, म बिहान ढोक्छु एकचोटि, म बेलुका मात्रै अर्को चाहिँ ढोक्छु हेर्नु। अब अहिले त बिचमा ढोक्ने चलन छैन, यो एउटा टाइम हुन्छ त्यो ढोक्नेको पनि हेर्नुहोस्, यसरी हो।
मैले अहिले यो सारा जनताको कठघरामा हुनुहुन्छ तपाईँ, अनि यो भिडियो हेरिरहेको सारा जनताले, यत्रो जनताको अगाडि तपाईँ कठघरामा हुँदा तपाईँको मट्टीको कसम खानुहुन्छ भने खानुहुन्न भने भरे कहाँ गएर कसम खानुहुन्छ तपाईँ?
सारा जनताले हेर्नु होला नेपालमा होइन,
सुटुक्क कोठाभित्र पसेर जनताको कठघरामा हुन्छ तपाईँ।
सुन्नु न, म पशुपतिको कसम चाहिँ खान सक्छु, पशुपतिको कसम खाएर भनिदिन्छु, सुन्नुहोस्। अनि यही भूमिमा हो नि हाम्रो उर्वरा भूमिमा पशुपतिनाथ हुनुहुन्छ नि। यो देश चाहिँ एउटा विश्वकै एउटा चाहिँ तपाईँको पहिले पत्ता लागेको नेपाल भन्ने देश चाहिँ एक मात्र हो।
त्यसमा पनि तपाईँको हाम्रो विश्व प्रसिद्ध एउटा चाहिँ तपाईँको सच्चा चाहिँ हाम्रा शिव पशुपतिनाथको यहीँ छ, यही मन्दिर यहीँ छ। त्यस कारणले गर्दाखेरि म चाहिँ उहाँलाई साँची राखेर के भन्छु भने नेपालमा चाहिँ जुन अहिले जुन जति पनि फन्डा निकालेको छ, यो फन्डालाई चाहिँ तपाईँको के भन्छु भने यसलाई चाहिँ छोडिदेऊ, छोडेर राष्ट्र उन्नति गर्ने, एक अर्काले विरोध नगरिकन हामी मिलेर जाउँ न अगाडि, के फरक पर्छ? कसैले कसैलाई विरोधै गरे छैन, जे छ त्यही त भन्न पाइएला नि।
ठिक छ। अब झापा पनि जाउँ भनेपछि तपाईँ बालेनले जित्छ भन्दै हुन्छ होइन?
ओके, बालेन हो नि
आधार त्यही दिनुभयो तपाईँले होइन? विकास गरेर दिनुभयो।
आधार खोज्नुहोस् न, के के आधारले जित्छ भनेर भन्नुहोस् न मलाई। बालेन शाहजीले कुन कुन आधारले जित्नुहुन्छ भन्नुहोस्।
मैले तपाईँलाई सोध्दैछु, तर अब किन यति धेरै साइबर सेनाहरू चाहिँ खडा गर्नुपर्ने बालेनले?
ओके,
तपाईँको बालेनले जुन चुनावी प्रचार प्रसार प्रयोजनका लागि जुन घर भाडामा लिनु भएको छ, त्यो घरमा 3वटा तह बनाइएको छ अरे भन्ने समाचार आइस, पढ्नुभयो नि तपाईँले? पढ्नु भएको छ?
मैले पढेको छैन त्यो त, मलाई थाहा नभएको कुरा बोल्दिनँ। त्यो तिनवटा तह बनाएको भन्ने थाहा छैन मलाई।
किन अध्ययन किन त्यति थाहा न? तपाईँ बालेनको भक्त मान्छे, बालेनले बोकेरै हिँड्नुहुन्छ।
म भक्त कसरी, मैले हजुरलाई भनिरहेको छु कि म जे छ त्यही कुरालाई चाहिँ सत्य तथ्य भन्ने मान्छे हो।
अब सुन्नु, अब अहिले बालेनको 3वटा तह बनाएको छ। सबभन्दा अगाडि फ्रन्टमा चाहिँ साइबर चलाउनेहरू जो जो हुनुहुन्छ, IT सम्बन्धी काम गर्नेहरू, अनि बालेनको चाहिँ नि के गर्नुपर्छ, कहाँनिर लाइक गर्नुपर्छ कि कहाँ स्टार लेख्नुपर्छ कि कहाँ के गर्नुपर्छ, सबभन्दा अगाडि फ्रन्ट लाइनमा साइबर टिम, त्यसपछि तपाईँको अर्को टिम, त्यसपछि अर्को टिम, 3 तह बनाइएर राखिएको रहेछ होइन?
हजुर, हो,
के तपाईँको साइबर हमला गरेर साइबरमा चाहिँ तपाईँको दह्रो बनेर चाहिँ विकास हुने हो देश? देश विकास गर्नलाई त काम गर्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो, श्रम गर्नु पऱ्यो होइन, मेहनत गर्नु पऱ्यो। मेहनत नगरी आकाशबाट यो सम्पत्ति बर्सिन्छ? कसरी देश विकास गर्ने?
वर्षेन नि वर्षेन।
के साइबर चलाएर, इन्टरनेट चलाएर साइबर सेना गठन गरेर चाहिँ देश विकास हुने हो?
त्यसो भए बालेन शाहजीले त्यस्तो गर्नुभएको छ भने नि ठिक छ, तपाईँ मार्फत मैले त्यो कुरा थाहा पाएँ होइन, ठिक छ, त्यो चाहिँ मैले नहेरे पनि हुनसक्छ, म केही अस्वस्थ कारणले पनि हुनसक्छ होइन।
होइन? न्युजमा थुप्रै आइरहेको छ त। हजुर हजुर।
म यो कुरा चाहिँ के भन्छु भने नि, तपाईँ आम नेपाली जनता सबै 3 करोड जनतालाई के भन्छु भने, यदि बालेन शाह अथवा रविजी, हर्कजी सबैलाई म एकअर्कालाई गाली नगरिकन, बालेनजीले के भन्नुभएको छ हिजो मात्रै पनि भने, कसैले कसैलाई गाली नगरौँ, कसैले कसैलाई आरोप नलगाउँ, कसैले कसैलाई खण्डन नगरौँ, तर के चाहिँ गरौँ, देश र जनताको विषयमा गरौँ भन्नुभयो उहाँले। यो भनिरहँदा के एकअर्कालाई त्यो गरेर के उहाँले चाहिँ बिगारेको हो त? यत्रो काम गरेको सबैले देखाएको छन्। यो मैले उहाँको कुरा के सुन्नु न, सारा भ्रष्टाचारीहरूको चाहिँ नि के के गर्दा रहेछन् भन्ने कुरो महानगरमा आएर उहाँ चाहिँ स्वतन्त्रमा आएर सुन्नु न, त्यो त मैले देखाउनै पर्दैन, सारा हेर्नु न मिडियामा, तपाईँले पढ्नु भएको छैन, हेरेको छैन र तपाईँले?
के के काम गर्नु बालेनले? के के काम गर्नु? कहाँ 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 देखाउनुहोस् आज के के चाहिँ भयो? अनि सारा सारा हुन्छ क्या, म सारा केही देख्दिनँ, तपाईँले भन्नुहोस् न आज बेली बिस्तारै लगाइदिनुहोस् यहाँनिर। 1 2 3।
सुन्नुहोस्, पहिलो कुरा यिनीहरूका झोले कार्यकर्ता वडा चाहिँ सबै जिताउने र उनीहरूले चाहिँ पहिले पैसा खर्च गर्ने 2, 4, 5 करोडसम्म चाहिँ खर्च गरेर चाहिँ जित्ने, जितेपछि त्यहाँ के को लागि आधारमा जित्छ पैसा खर्च गर्दा त भन्नाले फेरि भ्रष्टाचार नगर्ने भए त्यो खर्च गर्छ पैसा, अनि त्यो के को लागि गरेको त?
अँ
अनि त्यसो भने म बन्छु म बन्छु भनेर किन भन्नु पर्यो? बन्ने नि, राम्रो काम गर्ने मान्छेलाई त बन भनेर जनताले बन्ने हो नि। त्यसको कुरा त अब किन दियो भन्ने कुरा मलाई थाहा छैन। उपहार दिएको त तपाईँले दिनुहुन्छ भने नि मलाई एउटा मोबाइल उपहार अथवा एउटा ल्यापटप उपहार दिनुहुन्छ भने म स्वीकार्छु, लिन्छु। हेर्नुहोस्, त्यो त उहाँको आन्तरिक कुरा के हो मलाई थाहा छैन, आन्तरिक कुरा हो यदि भने लिनु हुँदैन,
लिनु हुँदैन। लिइसकेपछि तपाईँ नुनको सोझो गर्नुहुन्छ, सुन्न, लिइसकेपछि नुनको सोझो गरिन्छ।
लिनु हुँदैन भने म पनि छु, सुन्नु न, लिनु हुँदैन भने म पनि छु।
तपाईँले पनि नुनको सोझो गर्नुहुन्छ, मैले पनि तपाईँको नुन सोझो गर्छु। तपाईँले मलाई होइन आज एक छाक मासु भात टन्नै खुवाउनु भयो भने भोलि पनि भन्छु, ओहो रामशरणजीले हिजो मलाई मासु भात टन्नै खुवाउनु भएको थियो, म उहाँलाई त किन गाली गर्नु र भन्छु। र मैले पनि तपाईँलाई आज टन्नै मासु भात खुवाएँ भने इन्द्रजीले हिजो मलाई टन्नै मासु भात खुवाउनु थियो, उसको के गए ठिकै, म उसको बारेमा बोल्दिनँ भन्नुहुन्छ। नुनको सोझो गरिन्छ, खानु हुँदैन, लिनु हुँदैन।
ठिक छ, तपाईँको प्रश्नमा म उत्तर दिन्छु। सुन्नुहोस्, खाना हुँदैन यो हाम्रो कुरा पनि हो, तर उहाँले खाइसक्नुभयो चाहिँ के त प्रमाणित गरिदियो नि त, कसरी ल्याएको कसरी दिएको भनेर जनताको सामुन्ने जो जसलाई त्यो थाहा छ किन त्यस्तो गरिएको हो भन्ने ल्याइदियो नि बाहिर। अनि किन त्यो चाहिँ विरोध गरिरहनु पर्यो त? आपत्ति नै भएन, सामान्य कुरा रह्यो नि यो त।
विरोध होइन, विरोध होइन, कुनै स्वार्थ छ कि भन्ने आशय मात्रै। विरोध किन गर्नु?
शर्त छ कि भन्ने आशयमा त
सुन्नु न, दिनेले दियो लिनेले लियो होइन, त्यो कुनै सरकार विषय होइन, तर त्यहाँ कुनै स्वार्थ छ कि भन्ने हो क्या।
लियो। अब होइन, बालेनजीको यो कुरामा यत्रो आउँछ भने नि, जस्तै हाम्रो केपी ओलीजीलाई चाहिँ एउटा पार्टी कार्यालय बनाउने एकजना चाहिँ हाम्रा नेपालकै मिनबहादुर गुरुङजीले चाहिँ जग्गा दान दिनुभयो नि त, त्यसमा यत्रो तपाईँको चाहिँ भयो नि त, त्यहाँ त त्यो हो रहेछ नि त शर्त, उहाँको नि हो रहेछ भने त गलत रहेछ भने त हामी
अनि मिनबहादुर गुरुङजीले दिनुभएको, जग्गा दान दिनुभएको छ हो। अनि मिनबहादुर गुरुङको पनि स्वार्थ हुनसक्छ, बालेनको पनि स्वार्थ हुनसक्छ, भोलि गएर भन्ने आशय मात्रै। मैले प्रश्न जोडेको यहाँनिर मैले प्रश्न सुन्नु न, मैले यहाँनिर प्रश्न जोडेको चाहिँ के किन भन्दाखेरि धरानकै मेरो हर्क साम्पाङ युके जाँदाखेरि एउटा जुत्ता लगाउनु भएको थियो, त्यसलाई तपाईँको 3-4 हजार पर्ने जुत्ता रहेछ, यो चाहिँ 14,000को जुत्ता लगायो, यति लगायो भनेर चाहिँ खुब काट्यो, कहाँबाट लगायो, कसले किनिदियो भनेर चर्चा चल्यो।
हो होइन आशय राख्न पाइयो, तर त्यस्तो नहोला भन्ने हाम्रो
पछिबाट तपाईँको अहिले धरानकै मेरो हर्क साम्पाङले मेयरबाट रिजाइन दिने बित्तिकै उनले चढ्दै गरेको बाइक फिर्ता दिनुभयो, रिजाइन दिएकै भोलिपल्ट फिर्ता दिनुभयो, अनि फेरि उनले अर्को एउटा बाइक किन्यो। जब 5-6 लाखको बाइक चढ्दा हर्क साम्पाङले के छ स्रोत, हर्केले चाहिँ यत्रो बाइक चढ्ने के हैसियत छ भनेर प्रश्न सोध्नेहरूले आज बालेनले 7-8 करोड पर्ने चाहिँ नि कार चढ्ने हिँड्दा सोध्नुपर्छ पर्दैन भन्ने मात्रै है मेरो, अरू केही होइन।
सुन्नुहोस्, तपाईँको कुरा ठिक छ, सोध्न पर्छ हेर्नुहोस्, तर त्यो गलत रहेछ भने उहाँले आफैले नै त्यसलाई फिर्ता गर्नुहुन्छ। त्यो के छ त्यो हामीलाई थाहा छैन। त्यो त एउटा अहिले त हामीले यति नै बुझ्ने हो।
होइन, जनताले हर्क साम्पाङलाई चाहिँ एउटा 6 लाखको बाइक चढ्दाखेरि प्रश्न सोध्ने होइन, हर्क साम्पाङले एउटा ब्रिटिस लाहुरेकै छोरो, ब्रिटिस लाहुरेकै भाइ होइन, उनले पनि चाहेको भने बेलायतमा गएर चाहिँ ओइस आरामको जीवन जिउन सक्थे।
एकजनाले चाहिँ
जब 6 लाखको बाइक चढ्दाखेरि प्रश्न सोध्नेले आज करोडौँ करोडको चाहिँ गाडी चढ्दा चाहिँ ए यस्तै हो, ऊ त चाहिँ नि जमिनदारको छोरो, इन्जिनियर मान्छे भनेर भन्ने त्यो पाइन्छ।
सुन्नुहोस् न, यो कुरामा चाहिँ तपाईँको प्रश्न उठाउन त पाइयो नि, प्रश्न उठाउँदा त्यो गलत हो भन्ने कुरा हामीलाई थाहा छैन।
हजुर।
गलत रहेछ भने त्यतिखेर जनता छैन नि, त्यसमा यो कुनै अन्यथा यो ठुलो कुरा, ठुलो विषय होइन, यो सामान्य नै विषय हो। हेर्नुहोस्,
तर कुन नियतले कसले दियो भन्ने हुन्छ नि त फेरि।
त्यो भन्ने कुरा सुन्नु न, त्यस्तो हो रहेछ भने त आइहाल्छ नि त। यतिको जनता के तपाईँको दहीमा चाहिँ हातमा चाहिँ दही जमाएर बसेको छ र मुठीमा
होइन, ल्याउन चाहे आउँछ, ल्याउन नचाहे आउँदैन। यहाँनिर नेपालमा त्यसो छ, ल्याउन चाहे आउँछ, ल्याउन नचाहे आउँदैन।
होइन, ल्याउने छन् नि, यत्र चाहिँ विरोधी छन्, सारा चाहिँ बालेनकै एकजनाको पछि परिरहेको छन् भनेपछि त ल्याउलान् नि, के रहेछ त्यो त ल्याइहाल्छ।
कहाँ पछि परेको छ? यहाँ त भन्दै त सबै 3 करोड, लगभग 3 करोड नेपाली बालेनकै पछि छन् भन्छन् त, तपाईँ त विरोधी छ भन्दै हुनुहुन्छ त।
सुन्नु न, विरोधी छैन त पार्टीका झोरे कार्यकर्ताहरू छन् नि, किन छैनन्?
त्यसो भए किन लुसिफर भने बालेनलाई?
किन भन्दा उनीहरू भन्नेलाई सोध्नुहोस् न, हामीले भनेको छैनौँ।
होइन, अनुमान गर्नु न, किन भने होला?
त्यो त यहाँ यो देशमा जे नै भनिदिन्छन् नि, यो नै भन्ने यो नै भन्ने भन्ने छ र यहाँ भनिरहेछ नि त नि अहिले।
जे नै भन्न पाउँछ तपाईँलाई। त्यस्तै तपाईँलाई होइन, सुन्नु सुन्नु, जे पनि भन्न पाउँछ भने, जे पनि भन्न पाउँछ नि।
त्यसो भए बालेनले सिंहदरबार जलाएको हो त, अस्ति बालेनले जलायो भनेर भन्यो नि, बालेन गइथ्यो त, पायो नि त, जे पनि भन्यो नि त। अनि बालेनले सिंहदरबार जलाएको हो त, तपाईँलाई नै प्रश्न गरेँ, बालेन सिंहदरबार जलायो हो, कस्तो अभिव्यक्ति?
होइन होइन, सुन्नु, उनले सिंहदरबार जलाउने अभिव्यक्ति दिएको हो नि, सिंहदरबार जलाउँछु भने अभिव्यक्ति दिएको थियो नि, किनभने
राम्रो काम गरेनौ भने सिंहदरबार बस्न पाउँदैन भने अब बालेनले
होइन तपाईँ इच्छा पढ्नु भएको रहेछ।
पढेको छु मैले राम्रोसँग।
आजलाई त्यस्तै भयो, भोलि पनि यस्तै हो भने सिंहदरबारमा आगो लाउँछु भन्ने स्टाटस आज पनि छ खोज्दै जानुभयो भने
सिंहदरबारलाई आग लगाउँछु भने सिंहदरबारमा बस्नेहरूलाई आग लगाउँछु भने उहाँले सिंहदरबार जलाउँछु उनले भनेछन् भने त अनि त्यत्रो जलाउने नै हो रहेछ भने त यो सरकार दुई तिहाईको थियो त, अनि किन छोड्यो भने बालेन शाहलाई?
हेर्नुहोस्, कुन कुन दुई तिहाईको सरकार थियो?
किन थिएन? काङ्ग्रेस एमालेको सरकार थिएन?
बहुमतको सरकार हो।
लगभग दुई तिहाईको हो नि सङ्ख्या त तपाईँको बहुमतको हो, तर लगभग दुई तिहाईको सरकार त्यहाँ सङ्ख्या अलिकति कम कम जोड घटाउ थियो त्यहाँ, नत्र यत्रो सरकारले के भनेर गएको थियो त? त्यसो भए काङ्ग्रेस एमालेको सरकार भनेदेखि तपाईँको पहिलो कुरा त विश्वको इतिहास हेर्ने हो भने तपाईँको दुईटै मेजर पार्टी मिलेर सरकार बन्न पाइँदैन भन्ने कुरा छ नि त। अनि यिनीहरू मिलेर गइसकेपछि संविधान संशोधन गर्छौँ, जनताको लागि चाहिँ हामी राम्रो काम गर्छौँ भनेर, अनि यिनीहरूले राम्रो काम गरिदिएको हो भने चाहिँ अनि सिंहदरबार जलाउँछु भनेर अभिव्यक्ति दिँदा के हेरेर बसेको त? किन जलेको त सिंहदरबार? यी किन भागेको त? त्यसो भए यिनीहरू राम्रो गरिदिएको थियो भने काङ्ग्रेस एमाले अरू राम्रो गर्छन् भने तपाईँको आशय त यही बुझ्यो नि त, किन जलाउनु दिएको त भने सिंहदरबार जलाउनु किन दिएको त? जलाउँछु भन्नेलाई किन भन्यो त?
किन सेनाले रोकेन? किन रोकेन सेनाले?
किन रोकेन? यिनले सोध्ने हो नि त, सरकार को थियो त?
प्रहरीले त हालकाल बनाए त्यतिखेर।
हो किन रोकेन त सेनाले?
यहाँ घुसपेट थियो भनियो, घुसपेट थियो भनियो, सेटिङ थियो भनियो।
मेरो प्रश्न यही हो। थियो भने कहाँ कहाँ घुसपेट थियो, कसरी सेटिङ थियो भनेर बाहिर ल्याउनु परेन कुरा, यस्ता वाहियात कुरा मात्रै गर्दै हिँड्ने नि, किन नल्याइरहेको त?
अनि यता पश्चिमा शक्तिले सेटिङ गरेर गरेको रहेछन् भन्छन् नि, पश्चिमा शक्तिहरूको सेटिङ छ भन्छन् नि।
छ भने कसको छ भनेर किन त्यो छ भन्नेले सोध्नुहोस् न यार, छ भन्नेलाई कसरी भयो त्यो सेटिङ, अनि किन गरेको सेटिङ? हाम्रो प्रश्न यही त हो नि। अनि बालेनलाई एउटा गाडी दिँदाखेरि यस्ता वाहियात कुरा गर्ने ठिक छ, उसले चाहिँ पुरस्कार एउटा दिया होला सम्मान गरेर होइन, एउटा गिफ्ट दिएको हो त्यो कुरा थियो भने कि किन दियो त? उसलाई खोज्ने हो नि त, त्यो दिने मान्छेलाई र लिने मान्छेलाई खोज्ने हो नि त। यस्ता वाहियात भ्रम किन फैलाएको?
होइन, दियो, मैले अघि भन्दैछु रामसरजी, दिनेले दियो, लिनेले लियो, सरकारको विषय भएन।
लियो सक्यो, सकिँदैन भने के भयो?
अब तपाईँहरूको पार्टीको सरकार बन्छ। अब
मेरो कसरी पार्टी हुन्छ? म राजसभाको कुनै हो र भने कस्तो कुरा अरे? म राजसभा के छु त?
तपाईँ राजसभाको असल शुभेच्छुक शुभचिन्तक,
सुन्नु, राजसभाको होइन, राम्रो काम गर्ने कुनै पनि व्यक्तिको म असल शुभ,
कसले राम्रो काम गरेको छ आज भन्नुहोस् त त्यसो भए ल।
अब अहिलेसम्म त राम्रो काम गरे भने तपाईँको केही कामको राम्रो थाल्ने गरेको रविजीले हो, त्यस बालेनजीले हो।
के के काम गर्नुभयो रविले? रविले के के काम गर्नुभयो?
रविले त सारा भ्रष्टाचारीको चाहिँ फाइल त खोलेर देखाउनु भयो नि त, यो यति इतिहासमा किन खोलेन?
खोइ कहाँ कहाँ खोलियो, को कसलाई पक्रियो त त्यसो भए? फाइल खोलेर को कसलाई पक्रियो?
त्यो पक्रिने दिनै चाहिँ एउटा चाहिँ बिचौलिया घरमा बसेर गठबन्धन भोलि तोड्या होइन, खै त अनि प्रचण्डजीसँगै हुनुहुन्थ्यो त, अनि प्रचण्डजीले बोलेको कुरा होइन र यो, उहाँलाई चाहिँ प्रतिशोध भयो भनेर यो मैले बोलेको कुरा हो र यो
नाटक गरेर हुन्छ? अनि उहाँलाई चाहिँ सुन्नु, राम्रो कसले राम्रो काम गरे भन्दाखेरि तपाईँले रवि र बालेनले भन्यो, रवि र बालेन राम्रो काम गर्नु।
हो, उहाँहरूले गरे हो। कतिपय अरू नेताले पनि कोही कोहीले गरेका छन्, मैले सबैलाई जोडेको छैन। हाम्रै एकजना युवराज चाहिँ हाम्रो युवराज दुलाल हुनुहुन्थ्यो पहिले मन्त्री हाम्रो मेरो जिल्लामा, उहाँले केही कुरा राम्रो गर्नुभएको छ नि, उहाँलाई हामीले राम्रो भनेका छौँ नि, राम्रोलाई उहाँले राम्रो गर्नुभएको छ। 2 नम्बर क्षेत्र मेरो, त्यहाँनिर चाहिँ धेरै विकासहरू उहाँले गर्नुभएको छ। उहाँ व्यक्ति राम्रो हो, म पार्टीसँग मलाई मतलब छैन, त्यस कारणले राम्रो राम्रो भनेका छौँ नि। कुनैपल्ट समयमा भीमरावल एमालेको हुनुहुन्थ्यो, उहाँले राम्रो काम गर्नुभएको थियो, राम्रो भनेका छौँ हामीले। एकजना गोकर्ण विष्ट हुनुहुन्थ्यो चाहिँ ऊर्जा मन्त्री हुँदा उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो भनेका छौँ व्यक्ति हामीले।
अरू तपाईँको नजरमा छैन, त्यति नै।
त्यस्तो देखिँदैन। कुलमान घिसिङ त राम्रै काम गर्नुभएको हो, उहाँले जहिले पनि राम्रो गर्नुभएको। एकजना चाहिँ उज्यालो अभियन्ताको एकजना लिडरै हो उहाँ, भने राम्रो काम गर्नुभएको छ, उहाँ व्यक्तिले राम्रो काम गर्नुभएको छ। उहाँ को के छ हुनुहुन्छ त्यो म जान्दिनँ, म यति जान्दछु उहाँले राम्रो काम गर्नुभएको राम्रै हो, सबैले त्यही भनेको छ।
हस्, thank you यहाँलाई।
धन्यवाद सबैजना।